महाधिवेशन सञ्चालन गर्नुभन्दा पहिला यहाँहरू सम्पूर्णलाई मैले यस संस्थागत विद्यालय सङ्घ नेपाल तथा मेरो व्यक्तिगत तर्फबाट मैले स्वागत, अभिवादन, नमस्ते। र संस्थागत विद्यालय सङ्घ नेपाल इसानको आज विभिन्न कार्यकाल पार गर्दै आज चौथो अधिवेशन हामी यस हेभन हिल रिसोर्टमा सम्पन्न गर्न गइरहेका छौँ। त्यसकारण यस चौथो अधिवेशनको लागि हामीलाई सभापतिको आवश्यकता पर्ने भएको हुँदाखेरि यस संस्थागत विद्यालय सङ्घ नेपाल इसानका केन्द्रीय अध्यक्षज्यूलाई सभापतिको आसन ग्रहण गर्नुको लागि म ड्यासमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर यस संस्थागत विद्यालय सङ्घ नेपाल इसानको यो चौथो अधिवेशन निमन्त्रणा स्वीकार गरेर शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख काठमाडौँबाट हाम्रो आजको प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। उहाँलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गर्न लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर विशेष अतिथिको आसन ग्रहणको लागि यस संस्थागत विद्यालय सङ्घ नेपाल इसानको निमन्त्रणलाई स्वीकार गर्दै गोकर्णेश्वर नगरपालिका शिक्षा विभाग प्रमुख नारायण काजी काशी सरज्यूलाई पनि ड्यासमा म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आसन ग्रहणको क्रममा काठमाडौँ शिक्षा विकास तथा समन्वय इकाइ संस्थागत फाँट प्रमुख श्री शेषकान्त पौडेलज्यूलाई पनि म ड्यासमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आसन ग्रहणको क्रममा यस संस्थागत विद्यालय सङ्घ नेपाल इसानका संस्थापक अध्यक्ष श्री सन्तबहादुर खड्काज्यूलाई पनि ड्यासमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आसन ग्रहणको क्रममा होली एन्जल्स पब्लिक स्कुलका डाइरेक्टर डाक्टर खड्गनारायण श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि म ड्यासमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आसन ग्रहणको क्रममा यस संस्थागत विद्यालय सङ्घ नेपाल इसानका वरिष्ठ उपाध्यक्ष राजकुमार श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आसन ग्रहणको क्रममा यस संस्थागत विद्यालय सङ्घ नेपाल इसानका सल्लाहकार श्री मोहन मल्लज्यूलाई पनि ड्यासमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आसन ग्रहणको क्रममा यस संस्थागत विद्यालय सङ्घ नेपाल इसानका भूतपूर्व सचिव श्री भूपाल कणेरियाज्यूलाई पनि म ड्यासमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आसन ग्रहणको क्रममा बाल संचार एकाडेमीका डाइरेक्टर तथा इसानका गोकर्णेश्वर नगरपालिका अध्यक्ष श्री लक्ष्मीप्रसाद भट्टराईज्यूलाई पनि म ड्यासमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर यस संस्थागत विद्यालय सङ्घ नेपाल इसानका उपाध्यक्ष तथा 2014 सालमा सम्पन्न स्थानीय तहको निर्वाचनमा निर्वाचित नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट निर्वाचित अध्यक्ष श्री झलककुमार तामाङज्यूलाई पनि म ड्यासमा हार्दिक अनुरोध गर्छु। र सम्पूर्ण संस्थागत विद्यालय सङ्घ नेपाल इसानका पदाधिकारी साथीहरूलाई यथास्थानमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
जिरो माइनस हो, जिरो मात्रै हो, जिरो मात्रै, दुईटै छैन, जिरो नआउँदा त धेरै देखिहालिन्छ। माइनस।
को रूपमा पाउँदा हामी सम्पूर्ण स्थानीयहरू आफूले आफैलाई भाग्यमानी ठानेका छौँ र हार्दिक प्रमुख अतिथिज्यूलाई हार्दिक स्वागत टक्राउन स्वागत गर्न चाहन्छौँ। साथै हाम्रा आदरणीय विशेष अतिथिज्यू गोकर्णेश्वर नगरपालिका शिक्षा कार्यालयका प्रमुख, धेरै वर्ष पहिले जो भर्खर म एकदमै युवा जोसिलो प्रिन्सिपलको रूपमा आफूलाई प्रिन्सिपल स्थापित गर्दै थिएँ, त्यतिखेरदेखि नै काठमाडौँ जिल्ला शिक्षा कार्यालयमा विद्यालय सञ्चालन कसरी गर्ने हो भनेर संस्थागत विद्यालय फन्ड लगायत अन्य नियमनकारी निकायमा उहाँसँग सिक्ने अवसर हामीलाई भएको छ। उहाँको नेतृत्वमा काठमाडौँ जिल्ला शिक्षा मार्फत हामी विद्यालय सञ्चालनको लागि दीक्षित हुँदै आएका छौँ र अहिले यस बखत हाम्रै कार्यक्षेत्रमा हाम्रै नगरपालिकामा प्रमुख हुनुभएका व्यक्तित्व आजका यस कार्यक्रमका विशेष अतिथि हुनुहुन्छ। यसै गरी काठमाडौँ जिल्ला शिक्षा विकास समन्वय निकायमा रहनुभएका संस्थागत क्षेत्र हेर्ने आदरणीय सर हामी कहाँ हुनुहुन्छ। आदरणीय व्यक्तित्व डाक्टर खड्गनारायण श्रेष्ठ सर, होली एन्जल्स विद्यालयको डाइरेक्टर र त्रिभुवन विश्वविद्यालयका उप प्राध्यापक समेत हुनुहुन्छ। उहाँ विभिन्न शिक्षण प्रशिक्षणका क्रियाकलापहरूमा संलग्न र हाम्रो माझमा हामी बिचमा हुनुहुन्छ। इसानका भूतपूर्व अध्यक्षज्यूहरू हामी माझ हुनुहुन्छ र सम्पूर्ण साथीभाइ प्रिन्सिपल साथीहरू, विभिन्न स्कुलका प्रिन्सिपल साथीहरू हामी छौँ। अधिकांश गोकर्णेश्वर नगरपालिका अन्तर्गत, केही काठमाडौँ महानगरपालिकाबाट छौँ, केही कागेश्वरी मनोहरा नगरपालिकाबाट छौँ।
र केही काठमाडौँका अन्य नगरपालिकाहरूका विद्यालयका प्रिन्सिपल साथीहरू पनि हामी छौँ। आदरणीय पत्रकार महोदयहरू हुनुहुन्छ। साथै सम्पूर्ण पर्यवेक्षक मित्रहरूमा इसानको यस चौथो अधिवेशनमा म इसानको तर्फबाट, वरिष्ठ उपाध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई यस मञ्चमा, यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। इसानको स्वागतकै क्रममा मैले अलिकति विगतलाई कोट्याउन चाहेँ। अहिले साँच्चीकै मित्रहरू पदले, यहाँको विद्वताले, यहाँको क्षमताले र यहाँको शारीरिक बनावटले पनि साँच्चीकै प्रिन्सिपल जस्तो देखिनुहुन्छ। यो व्यक्तित्व यहाँहरूमा देखिएको छ। सायद त्यसको केही भाग मेरोमा पनि सरेको हुन सक्दछ, मैले पनि बढो गरेको हुन सक्दछु। तर लगभग 13-14 वर्ष पहिला, 13 वर्ष अगाडि जतिखेर इसानको जन्म हुँदै थियो त्यतिखेर हामी साह्रै जोसिला 25 लगभग ननागेका व्यक्तिहरूको समूह इसान जन्माउने थियौँ र शिक्षण कसरी गर्ने हो भन्ने पनि सिक्दै थियौँ, विद्यालय कसरी सञ्चालन गर्ने हो भन्ने पनि सिक्दै थियौँ र एकत्रित भएर सङ्गठन कसरी अगाडि बढाउने होला भन्ने पनि चिन्ता गर्दै थियौँ। र आज 13 वर्ष लगभग पछाडि हामी इसानको चौथो महाधिवेशन सम्पन्न गर्दैछौँ। यो कालखण्ड, यो घडी आफैमा महत्त्वपूर्ण छ, आफैमा यो एउटा ऐतिहासिक छ। यो ऐतिहासिक क्षणमा म आफूले आफूलाई गौरवान्वित ठान्दै यो एउटा गौरवको क्षण भएको यहाँलाई पनि स्मरण गराउन चाहन्छु।
र मैले शुभकामनाका दुई शब्द बोल्ने जुन एउटा मौका प्रदान गर्नुभएको छ, त्यसका लागि इसान टिमलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछु। यो इसानको गतिविधिलाई मैले नजिकबाट निहाल्ने मौका पाएको छु। लगभग लगभग स्थापना कालदेखि नै यसले के कस्ता गतिविधिहरू गरिरहेको छ र त्यो गतिविधिहरूले शिक्षा क्षेत्रमा कस्तो योगदान गरिरहेको छ भन्ने कुरा नजिकबाट मूल्याङ्कन नै त नभनौँ, अवलोकन गर्ने जुन अवसर मिल्यो, त्यसलाई सापेक्षतामा राख्दै दुई चारवटा कुरा यस घडीमा बोलौँ जस्तो लागेको छ मलाई। सर्वप्रथम यो इसानको गठन सँगसँगै काठमाडौँको खास गरी यो उत्तर पूर्वी भेगमा छरिएर रहेका शिक्षालयहरूलाई, विद्यालयहरूलाई यसले चाहिँ एकीकृत गर्ने काम गरेको छ, गरेको थियो र त्यो त्यति बेलाको समयको आवश्यकता थियो जस्तो मलाई लाग्दछ। र त्यो कालखण्डबाट अघि वरिष्ठ उपाध्यक्षज्यूले भनिसक्नुभयो, त्यति बेलाका प्रिन्सिपल साथीहरूको सम्भवतः सबैको जुल्फी ढल्केको थियो होला जस्तो लाग्छ मलाई। र अहिले 12-13 वर्षको अवधिमा हेर्दा धेरैको कपालमा चाँदी टल्केको अनुभूति भइरहेको छ। यो म्याचुरिटी इसानको म्याचुरिटी पनि हो, यो प्रिन्सिपल सरहरूको मात्र म्याचुरिटी होइन, इसानको म्याचुरिटी हो। सुरुका दिनहरूमा इसानका प्रिन्सिपल साथीहरूले बोल्ने र गर्ने गतिविधि र अहिलेसम्म आइपुग्दा उहाँहरूले बोल्ने र गर्ने गतिविधिमा निकै नै छलाङ मार्नुभएको एउटा अनुभूति मलाई हुन्छ। यो परिपक्वपनले साँच्चीकै यो शिक्षा क्षेत्रमा इसानले र इसान संलग्न विद्यालयहरूले आँटेका जस्तोसुकै कार्यहरू पनि गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। र यस सन्दर्भमा अब यो तपाईँहरूको एकता जुन किसिमको छ, यसले एकातिर व्यावसायिक शिक्षाहरूकोमा चाहिँ जुन किसिमको चाहिँ विद्यालयहरूको एउटा चाहिँ व्यावसायिक सिपको कुराहरू, पठन पाठनलाई चाहिँ वृद्धि गर्ने कुराहरू र विभिन्न नीति निर्माताहरूसँग रहेर तपाईँहरूले चाहिँ दोहोरी नै त भन्दिनँ म, तर कतिपय अवस्थामा दोहोरी नै खेल्नुपर्ने कुराहरू पनि हुन सक्दछ। यो टिम हिजो पनि सशक्त थियो त्यो अवस्थामा र आज यो महाधिवेशनको एउटा चाहिँ पूर्व सन्ध्यामा म के शुभकामना दिन चाहन्छु भने आगामी आउने टिमले यी सबै कुराहरूमा चाहे त्यो शिक्षालाई नीतिगत रूपमा आफ्ना कुराहरू स्पष्टसँग राख्ने नीति निर्माणको कार्यहरू हुँदै गर्दा शिक्षाका प्रतिनिधिहरूसँग बसेर, ब्युरोक्राट्सहरूसँग बसेर आफ्ना कुराहरू प्रष्ट रूपमा राख्ने र कसरी विद्यालय शिक्षालाई अगाडि बढाउन सकिन्छ भन्ने सवालमा यहाँहरूको राय सल्लाह सुझाव मागिने र माग्ने अवस्थामा अब आउने कार्य समिति पुग्नु पर्दछ र पुगोस् भन्ने मेरो पहिलो शुभकामना छ।
63 सालदेखि यसलाई हामीले एउटा हाम्रो आवाज बुलन्द गर्नको लागि प्याप्सन र एनप्याप्सनले हामीलाई पेलेको अवस्थामा, हाम्रा स्कुलहरू दर्ता हुन नदिएको अवस्थामा हामीले सुरुवात गऱ्यौँ र आज आएर यो चौथो महाधिवेशनको रूपमा लिएको छ। साथीहरूलाई म के भन्छु भने यसले देशभरि नै आफ्नो अस्तित्व जमाओस्। गोकर्णेश्वर नगरपालिका, महानगर र कागेश्वरीमा मात्र नभइकन यसमा म संस्थापक सदस्य भएको हैसियतले हरदम, संस्थापक अध्यक्ष भएको हैसियतले हरदम लाग्छु, साथीहरू सपोर्ट गर्छु र यसलाई देशभरि फैलाओस् र अहिलेको चौथो महाधिवेशनबाट निर्वाचित साथीहरूले यसलाई एउटा पूर्ण रूपमा नेपालभरको संस्था बनाउनुहोस् भन्ने शुभकामना दिँदै यो चौथो महाधिवेशन सफलताको लागि शुभकामना व्यक्त गर्दछु।
लगभग 35 किलोमिटर हिँड्दा 3500 ठाउँ खाल्टाखुल्टी देखियो, 35 पटक सरकारलाई गाली गरियो। गाली गर्न सजिलो हुँदो रहेछ। र यस्तै किसिमले हामीले स्कुल खोलिया छ। मभन्दा अघिको साथीले चाहिँ स्कुल खोल्दा स्कुलकै साथीहरूले विरोध गर्ने, खोल्न नदिने, मसँग आइज, मेरो पछि पछि आइज भन्ने त्यो अवस्थाले हामीले यो इसान खोल्नु पर्यो। र अहिले पनि वास्तवमा खास गरी निजी स्कुलमाथि विभिन्न क्षेत्रबाट प्रहार भएको अवस्था देखिन्छ। हाम्रा दुःख कमैले बुझ्छन्, बुझे पनि बुझ पचाउँछन्। त्यसैले हाम्रा कुरा राख्नका लागि, सशक्त ढङ्गले अगाडि बढ्नका लागि एउटा मात्र प्याप्सन भएर हुँदो रहन्छ। त्यसपछि एनप्याप्सन खोल्यो र यो तेस्रो सङ्गठन इसान खोलेको छ। र इसान अझै पनि प्रष्ट रूपमा भन्दाखेरि सङ्ख्यात्मक रूपमा कम भए पनि क्वालिटेटिभ हिसाबले अगाडि बढेको छ। र अघि आउँदा बाटामा 3500 खाल्टा देख्दा, 35 पटक गाली गर्दा, हामी पनि यो बाटो हिँड्दा त्यस्तै खाल्टाखुल्टी नबनाऊ। हामी अब अझ नयाँ नेताको अगुवाईमा सशक्त ढङ्गले अगाडि बढौँ। हाम्रो देशमा किनकि जुनै पनि फिल्डमा, जुनै पनि क्षेत्रमा सबै पेसाको विकल्पहरू हुन्छन्। तपाईँ जानुहुन्छ कुनै ठाउँमा त्यहाँ विभिन्न कपडा पसलहरू हुन्छन्, त्यस्तै स्कुलहरूको पनि विकल्प रोज्न सक्नुपर्छ। मलाई लाग्छ सरकारी स्कुलहरूले आफ्नो असक्षमता लुकाउनका लागि बोर्डिङ स्कुललाई गाली गरेको हो कि। खैर, यो विषयमा म लामो जान चाहन्न, लामो समय पनि छैन। यसो हुँदा अब आउने लिडरसिपले राम्रो काम गरोस् र यो अधिवेशन सफलतापूर्वक सम्पन्न होस् भन्दै म मेरो सानो शुभकामना वक्तव्य यहीँ सकाउन चाहन्छु। धन्यवाद।
जसरी यस संस्थालाई छोटोमा शुभकामना पत्र दिएर यहाँबाट आफू बिदा हुनुभएको छ, उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र मैले आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। आसन ग्रहणको क्रममा यस संस्थागत विद्यालय सङ्घ नेपाल इसानको निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएको छ गोकर्णेश्वर नगरपालिकाबाट विद्यालय निरीक्षक श्री तारापति खरेल सरलाई म ड्यासमा हार्दिक अनुरोध गर्दछु।
त्यसै गरेर आसन ग्रहणको क्रममा सर्व व्यक्ति श्री रामनारायण शाह सरलाई पनि ड्यासमा हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर यो खादा लगाएर सम्मान गरिदिन म्यामलाई म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु प्रज्ञा सदनका प्रिन्सिपल सरलाई पनि म यथास्थानमा आसन ग्रहण गर्ने म केन्द्रीय कमिटी काठमाडौँ सम्मान पत्र नेपालको शिक्षा क्षेत्रको राष्ट्रिय पहिचान, स्वामित्व र सम्मानको लागि क्रियाशील संस्थागत विद्यालय सङ्घ नेपाल इसानमा आबद्ध भई तपाईँ श्री झलकमान तामाङ देश समृद्ध बनाउने अठोटका साथ 2074 सालमा सम्पन्न स्थानीय तहको निर्वाचनमा ओखलढुङ्गा जिल्ला चम्पादेवी गाउँपालिका वडा नम्बर 5 को वडाध्यक्ष पदमा विजयी भई स्थानीय सरकारको प्रतिनिधि हुनुभएकोमा यस संस्थागत विद्यालय सङ्घ नेपाल इसान हर्षित एवं गौरवान्वित महसुस गर्दछ। साथै यहाँको सफल कार्यकालका लागि शुभकामना व्यक्त गर्दै भविष्यमा राष्ट्रको नेतृत्व गर्नुहुने आशा र विश्वासका साथ तपाईँलाई यो सम्मान पत्र प्रदान गरिन्छ। महासचिव भीमबहादुर दलाल मगर, प्रमुख अतिथि नन्दलाल पौडेल, शिक्षा विकास तथा समन्वय इकाइ काठमाडौँ, अध्यक्ष बालमुकुन्द कार्की इसान। र मैले यो सम्मान गर्नको लागि म यस संस्थाका उपाध्यक्ष श्री झलकमान तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु र यो सम्मान पत्र प्रदान गरिदिनु आजका प्रमुख अतिथि, विशेष अतिथि र यस संस्थाका सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल सर, ल बधाई, धन्यवाद।
हेलो,
के भयो यो?
त्यसमा ब्याट्री छ कि?
ब्याट्री
त्यो अन छ कि छैन?
अन छ, ब्याट्री छ कि जस्तो लाग्यो।
जसले उहाँहरूले जसले यस संस्थागत विद्यालय सङ्घ नेपाल इसानको सदस्यता प्रमाणपत्र योभन्दा अगाडि लिनुभएको थिएन, उहाँलाई यो सदस्यता प्रमाणपत्र हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुँदाखेरि मैले यो संस्थागत विद्यालय सङ्घ नेपाल इसानले दिएको यो सदस्यता प्रमाणपत्रको बेहोरा मैले पढेर सुनाउन चाहन्छु। संस्थागत विद्यालय सङ्घ नेपाल इसान, इन्स्टिट्युसनल स्कुल एसोसिएसन नेपाल इसान, केन्द्रीय कमिटी काठमाडौँ, सदस्यता प्रमाणपत्र। श्री डट डट विद्यालयको नाम, नेपाल अधिराज्यभर छरिएर रहेका संस्थागत विद्यालयहरूको पेसागत सुरक्षा एवं हक हित र संरक्षण तथा सम्वर्धनका निम्ति स्थापित राष्ट्रिय गौरवमय सङ्घ संस्थागत विद्यालय सङ्घ नेपाल इसानको विधान 2065 को परिच्छेद 6 अन्तर्गत दफा 1 र 2 को उपदफा क बमोजिम यस सङ्घको सदस्यताको प्रमाणपत्र प्रदान गरिएको छ। जय इसान। महासचिव भीमबहादुर दर्लामी मगर, अध्यक्ष बालमुकुन्द कार्की। र यो सदस्यता प्रमाणपत्र ग्रहण गरिदिनु न मेरो हातमा छ बाल विकास तथा पारिवारिक सचेतना केन्द्र गोकर्णेश्वर 5 जोरपाटी काठमाडौँको यो प्रमाणपत्र ग्रहण गरिदिनुको लागि म मोहन प्रिन्सिपल सरलाई पनि यो सदस्यता प्रमाणपत्रको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरेर अलमाइटी आइडियल मोडल स्कुलका स्कुल गोकर्णेश्वर 7 अराजगाउँ काठमाडौँका प्रिन्सिपल र डाइरेक्टरज्यूलाई पनि म
जसकाम पौडेलज्यू, विद्यालय निरीक्षक तारापति खरेलज्यू, लगायत सम्पूर्ण मञ्चमा आसीन व्यक्तित्वहरूलाई र यहाँ उपस्थित सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। र वास्तवमा आज यो इसानको कार्यक्रममा यो निम्तो गर्नुभएकोमा सम्पूर्ण इसानका प्रतिनिधिज्यू, पदाधिकारीज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो गोकर्णेश्वर क्षेत्रमा र विभिन्न क्षेत्रमा रहेर यसले विभिन्न किसिमका कार्यक्रमहरू गरिराखेको र यसले संस्थागत विद्यालयहरूलाई अगाडि बढाउनको लागि विभिन्न किसिमका अतिरिक्त क्रियाकलाप सहित शैक्षिक उन्नयनका लागि एकजुट भएर विद्यार्थीहरूको भविष्यलाई अगाडि बढाउनको लागि जुन जिम्मेवारी लिएर यो इसानले आफ्नो नेतृत्व अगाडि बढाइराखेको छ, हामीले हेरेका छौँ कि विभिन्न किसिमका संस्थागत विद्यालयहरूमा यो संस्थागत रूपमा अगाडि बढ्नको लागि, एकजुट हुनको लागि यो आजको यहाँको भेलाले पनि वास्तवमा एउटा एकजुट भएर अगाडि बढ्यो भने सफलता हुन्छ र यसले भविष्यमा पनि आफ्नो संस्थागत कुराहरू अगाडि ल्याउँदै जानेछ भन्ने म आशावादी छु।
त्यसै गरी छोटो शुभकामना मन्तव्य राखिदिन हुन म गोकर्णेश्वरका विनी तथा हाम्रा तारापति खरेल सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। संस्थागत विद्यालय सङ्घ नेपाल इसानले आयोजना गरेको यस कार्यक्रमका सभापति महोदय, आजका मञ्चासीन प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथि महानुभावहरू, सहभागी सम्पूर्ण विद्यालयका नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका विभिन्न तह तहमा दिँदा आफ्नो पदीय दायित्व निर्वाह गर्नुभएका प्रिन्सिपल लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, वास्तवमा मभन्दा धेरै पछाडि धेरै विज्ञ अनुभवी खारिएका नेतृत्वदायी महानुभावहरू हुनुहुन्छ। म त्यसो हुनाले म धेरै कुरा राख्न चाहिनँ। वास्तवमा यस तपाईँहरूको अधिवेशनमा निमन्त्रणा गरेर यहाँ आउने अवसर प्रदान गर्नुभयो, यो टिमलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई मैले धेरै उपदेशका कुरा सुनाउन चाहिनँ। तपाईँहरू आफ्नो अनुभवले, शिक्षण कलाले सबैमा खारिएको हुनुहुन्छ र राज्यको शैक्षिक गुणस्तर उन्नयनका लागि तपाईँहरूले अहोरात्र खटिएर आफ्नो संस्था र समुदाय राष्ट्रमा नै शैक्षिक गुणस्तरयुक्त शिक्षा दिन सफल हुनुभएको छ। भोलिका दिनमा समाजमा रहेका सम्पूर्ण दिनमुखी बच्चाहरूलाई, अभिभावकलाई शैक्षिक गुणस्तर अभिवृद्धि गरेर समुदायका अभिभावकका चाहना, इच्छा, चाहना, अभिलाषालाई पुरा गर्ने अठोट गर्नुहोला। अझ योजनाका साथ अझ सक्रिय भएर तन मन वचनले तपाईँ जसरी खट्नुभएको छ, यो खट्ने समय, तपाईँले अध्ययन गर्ने समय र सेवा गर्नेलाई सेवा दिने समय चाहिँ र शैक्षिक गुणस्तरको लागि पहल गर्ने कामहरू अझ चाहिँ सक्रिय भएर लाग्नुहोला। सहित गोकर्णेश्वर नगरपालिका लगायत राष्ट्रकै कागेश्वरी मनोहरा, काठमाडौँ महानगरपालिका लगायत तिनवटा जिल्ला, तिनवटा नगरपालिकामा यसको सङ्गठन विस्तार भएको छ भन्ने सुनिएको छ। यो चाहिँ 753 स्थानीय तहमा चाहिँ यो सङ्गठन विस्तार होस् र सम्पूर्ण शिक्षकका, विद्यार्थीका, अभिभावकका अभिलाषाहरूलाई, इच्छा चाहनालाई पुरा गर्न तपाईँहरू सफल हुनुहोस्। तपाईँहरू आफ्नो हकहितमा चाहिँ एकताबद्ध भएर लाग्नुहोस् र संस्थागत विद्यालयको चाहिँ तपाईँहरूको सङ्गठन अझ दह्रिलो, मजबुत र यसले चाहिँ अरू प्याप्सन, एफप्याप्सन लगायतका सङ्गठनहरूसँग पनि सहकार्य गर्ने अझ प्रबल ऊर्जा मिलोस् भन्दै मेरो शुभकामना यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
पाल्नुभएका प्रिन्सिपल, डाइरेक्टर, अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विभिन्न समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, पत्रकार मित्रहरू, स्वयंसेवक साथीहरू, विभिन्न टेलिभिजनबाट समाचार संश्लेषणका लागि उपस्थित हुनुभएका फोटो पत्रकारहरू, साथै यस दुई दिने महाधिवेशनमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक अभिवादन तथा नमस्कार।
यस संस्थागत विद्यालय सङ्घको पृष्ठभूमि लोकतन्त्रमा सङ्गठनको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुने कुरा यहाँहरू सबैमा जगजाहेर नै छ। यस सन्दर्भमा शिक्षा क्षेत्रमा संलग्न सरकारहरूले निजी स्वामित्वमा स्थापित, त्यसमा पनि भर्खरै स्थापित हुँदै गएका शैक्षिक संस्थाहरूको संस्थागत हक, हित र लगानीको सुरक्षाको प्रत्याभूत गराउन साथै प्रभावकारी गुणस्तरीय व्यवहारिक र प्राविधिक प्रयोगात्मक शिक्षा प्रदान गर्ने उद्देश्यले विक्रमसम्म 2063 सालमा गठन भई 2065 साल पौष 7 गते शिक्षा मन्त्रालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला विकास समिति लगायत अन्य सम्बन्धित सरकारी निकायमा कानुनगत हिसाबमा दर्ता भई सञ्चालित यस संस्थागत विद्यालय सङ्घ नेपाल इसानको विधिवत रूपमा स्थापित संस्था भएको कुरा यहाँलाई अवगत गराउन चाहन्छु। नेपाल कृष्ण भण्डारीलाई लागेको ब्लड क्यान्सर जस्तो घातक रोगका उपचारको लागि आर्थिक पहलमा सहयोग जुटाउन यस संस्थाका अध्यक्ष श्री बालमुकुन्द कार्कीज्यूको संयोजन तथा पूर्व अध्यक्ष श्री मोहन मल्लज्यूको पहलमा वरिष्ठ उपाध्यक्ष श्री राजकुमार श्रेष्ठ, महासचिव भीमबहादुर दर्लामी, सदस्य श्री मदन रेग्मी, सचिव कुमार अधिकारी, कोषाध्यक्ष रमेश कार्की, सहकोषाध्यक्ष प्रकाश नगरकोटी लगायत यस संस्थाका पदाधिकारी साथी तथा सदस्य साथीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो, जसमा त्यहाँ एमाउन्टको फिगर नलेखे पनि नियर एबाउट 17 लाख चान्चुन पैसाहरू हामीले 18 लाख पैसा हामीले यस ब्लड क्यान्सरको लागि हामीले डोनेसन सङ्कलन गरेका थियौँ। र त्यसै गरेर साथै उक्त महान पवित्र कार्यमा आर्थिक रूपमा सहयोग गर्नुहुने प्याप्सन, एनप्याप्सन, मिसान लगायत सहयोग गर्नुहुने सम्पूर्ण विद्यालयका प्रिन्सिपल, डाइरेक्टर, संस्थापक, शिक्षकहरू, अहम भूमिका निर्वाह गर्नुहुने विद्यार्थी भाइ बहिनीहरू, देश विदेशबाट सहयोग गर्नुहुने सङ्घ संस्था, महान व्यक्तित्व र अभिभावकहरू लगायत सम्पूर्ण यस संस्था विद्यालय सङ्घ नेपाल इसानको तर्फबाट हृदयदेखि नै धन्यवाद साथ आभार प्रकट गर्न चाहन्छ। तर भावीको खेल हर पूर्ण तौरबाट प्रयास गर्दा गर्दै पनि ती अबोध कलिली बालिकाको आत्मालाई प्राण भर्न नसकेकोमा यस संस्था पनि भाव विह्वल प्रकट गर्न चाहन्छ र उनको आत्माको चिरशान्तिको कामना गर्दै स्वर्गमा बास होस् भन्ने विश्वास र कामना गर्न चाहन्छ। साथै यस संस्थाको हरेक पक्षलाई सफल बनाउन विभिन्न समिति र विभागहरू गठन भए नभएका पनि होइनन्, तथापि यस संस्थाको विभागहरू अनुरूप रहेको कुरा जानकारी गराउन चाहन्छु। परीक्षा समिति विभाग, अतिरिक्त क्रियाकलाप समिति विभाग संयोजक, सूचना तथा सञ्चार संयोजक, तालिम व्यवस्थापन विभाग र सङ्गठन विस्तार विभाग गरेर हामीले यो सङ्गठन जिम्मेवारी विभागहरू दिएको थियो। केही विभागहरूले चुस्त दुरुस्त काम गर्न सक्नुभयो, केहीले गर्न सक्नु भएन। त्यसको लागि पनि हामी आफूले आफ्नो ठाउँबाट आत्मालोचना गर्नुपर्दछ। विभिन्न शीर्षकमा विभिन्न विद्यालयहरूबाट प्राप्त हुने आर्थिक सहयोग नै आयस्रोतको मूल हो। तसर्थ त्यसमध्ये पनि शैक्षिक संस्थाहरूको सङ्गठन भएको कारण नवीकरणहरूबाट प्राप्त हुने रकम, परीक्षा सञ्चालनबाट प्राप्त हुने रकम, अतिरिक्त क्रियाकलापबाट प्राप्त हुने केही रकम आम्दानीका प्रमुख स्रोत रहेका छन्। तसर्थ समग्र आर्थिक पक्ष आर्थिक प्रतिवेदन कोषाध्यक्षहरूबाट मार्फत प्रस्तुत हुने भएकाले सङ्गठन आगामी दिनमा प्रभावकारी ढङ्गले सञ्चालन र दीर्घकालीन आर्थिक स्रोत व्यवस्थापन गर्न अत्यन्तै जरुरी भइसकेको देखिन्छ। तसर्थ महत्त्वपूर्ण र प्रभावकारी सुझावको अपेक्षा समेत यहाँहरू समक्ष राख्न चाहन्छु।
छन्। राज्यका महत्त्वपूर्ण निकायहरूबाट नै पनि अप्ठ्यारा, कतिपय नीतिगत अप्ठ्याराहरू आउन लागिरहेको, विभिन्न खालका चर्चा परिचर्चाहरू भइरहेको स्थिति छ। यस्तो स्थितिमा संस्थागत विद्यालय सङ्घले राष्ट्रिय स्तरमा नै वैचारिक रूपमा नै संस्थागत विद्यालय सङ्घको तर्फबाट बोर्डिङ स्कुलहरूको अथवा निजी विद्यालयहरूको पक्षमा निजी विद्यालयहरूले बेहोरिरहेका समस्याहरूको सन्दर्भमा अथवा यथार्थको सन्दर्भमा निजी विद्यालयहरूले राष्ट्रको विकासको लागि दिएको योगदानको सन्दर्भमा महत्त्वपूर्ण प्लेटफर्महरूमा आफ्नो विचार व्यक्त गर्नको लागि भूमिका खेल्नेछ भन्ने आशा व्यक्त गर्दै म यो महाधिवेशन पछि निर्वाचित हुने टिमको लागि शुभकामना, अग्रिम शुभकामना दिँदै संस्थागत विद्यालय सङ्घको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
र त्यस्तै सदस्यता प्राप्त गर्नुभएका महानुभावहरूलाई पनि बधाई दिन चाहन्छु। वास्तवमा यो निजी विद्यालयको सन्दर्भ कोट्याउँदाखेरि हैन, अब यो 2008 सालदेखि नै त्रिभुवन आदर्श विद्यालय जब स्थापना भयो तबदेखि नै निजी विद्यालयको प्रारम्भ भएको देखिन्छ र यस सन्दर्भमा यो नयाँ शिक्षा योजनाको पद्धति 2028 साल आएपछि केही समय सबै विद्यालय राष्ट्रियकरण गर्ने क्रममा निजी विद्यालय पनि राष्ट्रियकरण भयो र त्यसपछि फेरि नियमावली 2037 सालमा परिवर्तन भएपछि फेरि यो निजी विद्यालयलाई फेरि चाहिने एउटा स्थान दिएको अवस्था छ। त्यसपछि निरन्तर रूपमा यो निजी विद्यालयहरू चाहिँ स्थापना हुँदै र राष्ट्रको लागि योगदान दिँदै आएको कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। र वास्तवमा यो निजी विद्यालय अहिलेको आधारमा हेर्ने हो भने आधारभूत तहमा 15% र माध्यमिक तहमा 20% विद्यार्थीले सेवा दिइरहेको अवस्था छ। वास्तवमा नेपाल सरकारले यो 2072 साल असोज 2 गते यो निःशुल्क आधारभूत शिक्षा सम्बन्धी ऐन ल्याइसकेपछि यो आधारभूत तहसम्म शिक्षा प्रदान गर्ने नेपाल सरकारको दायित्व हो, हैन। तापनि तपाईँहरूले जुन सहयोग, जुन योगदान गरिरहनु भएको छ त्यो सराहनीय छ र वास्तवमा तपाईँहरूले गर्दा संस्था विद्यालयले गर्दाखेरि अरू सामुदायिक विद्यालयले पनि अलिकति प्रतिस्पर्धा गर्न बाध्य भएको छ, जसले गर्दा राष्ट्रको गुणस्तरीय शिक्षामा पनि तपाईँहरूले त्यहाँ योगदान दिएको देखिन्छ। त्यसो भएको हुनाले अब त्यही हुँदाहुँदै पनि कतिपय अवस्थामा संस्था र विद्यालय अहिले चाहिँ यो शिक्षा, यो अनिवार्य शिक्षा ऐनले चाहिँ अब सरकारी विद्यालय निजी लगानीका विद्यालय भन्ने गरिएको छ र अहिले पुरानो शिक्षा ऐन 2028 कायमै रहेको र नियमावली कायमै रहेको हुनाले हामी चाहिँ अहिलेसम्म संस्था विद्यालय भन्ने गरिएको हो। र अब नयाँ शिक्षा सङ्घीय शिक्षा ऐन आएपछि वास्तवमा अब यो चाहिँ सरकारी विद्यालय र निजी लगानीको विद्यालय भनेरै परिभाषित हुन्छ होला। त्यसैले गर्दा अब तपाईँहरूको निजी विद्यालयको सन्दर्भमा केही ठुला विद्यालयहरूको कारणले, एक दुईवटा स्कुलको कारणले गर्दा, यो शुल्कको कारणले गर्दा या छात्रवृत्तिको कारणले गर्दा या अन्य कुनै कारणले गर्दा कहिलेकाहीँ तपाईँहरू पनि विवाद मुछिएको देखिन्छ। तर धेरैजसो मध्यम स्तरीय विद्यालय र साना विद्यालयको वास्तवमा खासै धेरै ऊ थिएन। तर कतिपय विद्यालयले अब हाम्रो नीति नियमभन्दा पनि कहिलेकाहीँ अब करिकुलमकै सन्दर्भमा या शुल्ककै सन्दर्भमा र छात्रवृत्ति सन्दर्भमा कहिलेकाहीँ चाहिँ विवाद मुछेको देखिन्छ। तर पनि मेरो भनाइ के भने तपाईँहरूले चाहिँ हाम्रो दृष्टिमा तपाईँहरूले राष्ट्रको लागि सहयोग गर्नुभएको छ। सरकारले गर्नुपर्ने काममा तपाईँले पनि आफ्नो तर्फबाट योगदान गरिरहेको अवस्था छ। र त्यसैले गर्दा अब अहिले तपाईँले चाहिँ कहिलेकाहीँ अस्ति मैले जय मल्लिपा कलेजमा पनि गोकर्णेश्वर नगरपालिकाभित्रका प्रिन्सिपलको बैठकमा भनेको थिएँ, त्यहाँ साथीहरू अलिकति अत्तालिएको अवस्था देखियो कि अब उच्चस्तरीय शिक्षा आयोगको रिपोर्ट आयो, के के नै हुन्छ, हामी यति वर्षसम्म यसो गर्नुपर्छ भनेछ भनेर भन्नुभयो। मैले साथीहरू भने, साथी हो यो चाहिने यो दूरदृष्टिको लागि लामो समयको लागि आएको यो चाहिँ एउटा प्रतिवेदन हो, सिफारिस हो, होइन। कुनै कुरा तत्काल लागू हुन सक्छ, कुनै 5 वर्ष लागु हुन सक्छ, कुनै धेरै वर्षपछि लागु हुन पनि हुनसक्छ। त्यसले गर्दा तपाईँहरूले आफ्नो सामाजिक दायित्व चाहिँ तपाईँले सम्झेर काम गर्नुहोस् र अहिले भएको राष्ट्रको ऐन नियम कानुनको परिधिभित्र बस्दै जानुहोस् र त्यो भयो भने तपाईँलाई चाहिने सहिलो हुन्छ होला। त्यसमा अहिले नै हामीले आत्तिहाल्नुपर्ने अवस्था छैन भनेर मैले साथीहरूले भनेको थिएँ, होइन। त्यसो भएको हुनाले अब हामीले चाहिँ के भन्दाखेरि अहिले सामुदायिक विद्यालय नेपाल सरकार नीति नियम संस्था विद्यालय नेपाल सरकारको नीति नियम अनुसार सञ्चालन गर्ने हामी यो पूर्वाधार तयार गरेर हामी सञ्चालन गर्छौँ भनेको छ। त्यसले गर्दा केही समय तपाईँलाई भौतिक पूर्वाधार तयार गर्न या अन्य कारणले केही समस्या भएको होला, तर निश्चित समय पुगेपछि तपाईँले आफ्नो चाहिने मापदण्ड पुर्याएर विद्यालय सञ्चालन गर्नुपर्ने अवस्था छ। र अब त्यसो भएको हुनाले तपाईँले शुल्कको सम्बन्धमा होस् या छात्रवृत्ति सम्बन्धमा होस् या विद्यालय वर्गीकरणको क्रममा होस् या अहिले सामाजिक सुरक्षा कोषको सन्दर्भमा होस्, त्यसमा तपाईँले आफ्नो तर्फबाट नेपाल सरकार नीति नियमअनुसार तपाईँहरू सञ्चालन गर्नुभयो भने पक्कै पनि तपाईँहरूलाई पनि आफ्नो हित हुन्छ र राष्ट्रलाई पनि चाहिँ तपाईँले योगदान गरेर ठहरिन्छ। त्यो कुरा मैले यहाँले अनुरोध गर्न चाहन्छु। र जहाँसम्म यो सानो कुरो छ, म पहिला पनि यो चाहिँ काठमाडौँ शिक्षा कार्यालय बसेर संस्था विद्यालयकै प्रमुखको रूपमा पनि काम गरेको हैसियतले मैले एकपटक साथीहरू मौका पनि आउनुभएको थियो र त्यो बेला तपाईँ सुन्नु भएको छ, पहिला पहिला चाहिँ तहगत अनुमति दिइन्थ्यो, तर एक ताका चाहिँ अब फेरि एक एक कक्षा दिने भन्ने भयो। उहाँले निवेदन दिइसकेको अवस्था थियो, तर त्यो बिचैमा नियम चेन्ज गरेर एक एक कक्षा दिने भन्ने भयो। यहाँ कतिपय साथीहरू यहाँ हुनुहुन्छ अहिले पनि, र मैले साथीहरूले आफ्नो तर्फबाट मैले यो तरिकाबाट तपाईँले चाहिँ अलिक पोलाइटली जानुहोस्, तपाईँले सहजीकरण हुन्छ भनेर मैले पनि केही सुझाव दिएको थिएँ। त्यही अवस्थादेखि सायद ईसा अलिक बढी मौलाएको जस्तो मलाई लाग्छ होइन। त्यसो भएको हुनाले तपाईँहरूले चाहिने अलिक सकारात्मक ढङ्गले होइन, अब तपाईँ एउटा चाहिँ आफ्नो विद्वत्ता देखाएर तपाईँ अगाडि बढ्नुहोस् र हाम्रो मेन उद्देश्य तपाईँहरूकै हाम्रो उद्देश्य विद्यालय स्थापना गर्नुको उद्देश्य नै हामीले क्वालिटी एजुकेसन दिनु हो। त्यसकारण तपाईँहरूले चाहिँ क्वालिटी एजुकेसन दिनेमा तपाईँहरू सदा रहिरहनुहोस् र त्यस साथसाथै तपाईँहरूको आफ्नो पेसागत तपाईँको आफ्नो चाहिने लगानीको सुरक्षालाई पनि तपाईँ साथीहरूले आफ्नो किसिमको पहल गर्नुहोस्। र अनि अहिले जुन चाहिने तपाईँ आफ्नो मुनाफालाई मात्रै विचार नगरिकन सामाजिक दायित्व पनि थपिएको छ, सामाजिक दायित्वले पनि तपाईँ मनन गर्नुहोस्। त्यसकारण अहिले केही कुराहरू त अब अनिवार्य शिक्षा सम्बन्धी ऐनमा आइसकेको छ, त्यो पनि अध्ययन गर्नुहोस्। र अहिले चाहिँ सङ्घीय अब शिक्षा ऐन बन्ने क्रममा छ, त्यसको लागि नै तपाईँले सकारात्मक कुराहरू के तपाईँलाई अहिले कतिपय कुराहरू बाहिर पनि आइसकेका छ, त्यहाँ तपाईँले लागेको कुरा समयमै सुझाव दिनुहोस् होइन। त्यसैले गर्दा यो कुरामा तपाईँले राम्रोसँग उ गर्नुहोस् भनेर अनुरोध गर्न खोजेँ। तपाईँ प्रतिवेदनमा कुराहरू के कुरा झल्काउनु भएको छ, तपाईँ क्वालिटी एजुकेसनको लागि र एउटा रोजगारीमूलक शिक्षाको लागि र हाम्रो चाहिँ तपाईँहरूको आफ्नो सदस्य विद्यालयको हितको लागि तपाईँ लाग्छु भन्नुभएको छ र तपाईँले भन्नुभएको छ कि विद्यार्थीको हितको लागि, शिक्षकको हितको लागि र हाम्रो चाहिँ राज्यको चाहिँ उद्देश्य प्राप्तिको लागि हामी काम गर्छौँ भन्नुभएको छ। त्यहाँ त्यो सकारात्मक कुराहरू छ र कतिपय तपाईँले मैले त केही कुरा सेयर पनि गरेको छु। अहिले सामाजिक सुरक्षा कोषको कुरा आइरहेको छ। 2074 सालमा ऐन बन्यो, 75 सालमा नियमावली बन्यो, कार्यविधि बन्यो। मैले पनि पुरा पढेर मैले फेरि त्यहाँ कन्फ्युजन भएर मैले त्यहाँको प्रवक्तालाई सोधेको थिएँ कि त्यहाँ एउटा के कार्यविधि के लेखेको रहेछ भने अब अहिले चाहिँ त्यो नियम लागू गरेको अवस्थामा अहिले सञ्चय कोष र उपदानको लागि रकम जम्मा गरेको रोजगारदाताको हकमा रोजगारदाताले त्यसमा सहभागी हुन पाउने भनेको छ। त्यस कारण त्यो के भनेको भने मैले सोद्धा त्यहाँ रमा पोखरेलले के प्रवक्ता रहेछ, मैले सोधेँ तपाईँ ऐनमा एउटा कुरा लेख्नुहुन्छ, कार्यविधि अर्को भयो, तपाईँ सबै त्यहाँ भाग लिनुपर्ने कि नपर्ने हो? र ऐन आयो 74 सालमा, ऐन भन्दा अगाडिको के हुने, ऐन पछिको के हुने, र तपाईँले कार्यविधिमा फेरि के अरे यस्तो लेखाएको छ, तपाईँले चाहिँ अब सञ्चय कोष र उपदान सम्बन्धी व्यवस्था भइसकेको सम्बन्धमा यो श्रमिकहरूको इच्छा अनुसार भने त्यो चाहिँ लेखाएको छ, एक आपसमा बाजिए कि के हो भनेर भनेको उहाँले भन्नुभयो कि अब त्यहाँ लेखेको चाहिँ अलिक कमजोरी भएको छ, त्यो सुधार हुन्छ र यसमा चाहिँ सबै चाहिँ रोजगारदाता संस्थाहरू आबद्ध हुनुपर्छ भनिएको छ। र अनि मैले भने पहिला कोष के हुन्छ भन्दा त्यसको लागि नेपाल सरकारले के न के अब निर्णय गर्छ भन्ने कुरा गरेको छ। किन पहिलेको एउटा कोषमा छ, कोही सञ्चय कोषमा छ, कोही नारायणी कोषमा छ, अब फेरि अहिलेदेखि यसमा राख्ने भनिएको छ, त्यहाँ यो के हुन्छ भनेर मैले सोधेको थिएँ र त्यही कुरा उहाँले बताउनु सबै जानुपर्छ र त्यसको लागि चाहिँ केही नेपाल सरकारले के थप निर्णय गर्नुपर्छ भन्ने कुरा प्रकाश पारेको अवस्था छ। र अझ राम्रो सबैले समेट्ने, क्वालिटी एजुकेसन नै दिन सक्ने र अनि तपाईँहरूको लगानीकर्ताकै सुरक्षा गर्न सक्ने र तपाईँहरूले अब राज्यले पनि सकारात्मक रूपमा सुझाव दिन सक्ने र अनि अरू शैक्षिक उन्नयनमा पनि काम गर्न टेवा पुर्याउन सक्ने चाहिने नयाँ व्यक्तित्वहरू छनौट गर्न तपाईँलाई सफलता मिलोस् भन्ने शुभकामनासहित मेरो छोटो भनाइ यति गर्छु। धन्यवाद।
शुभकामना मन्तव्य, आफ्नो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद सर। यो असाध्यै महत्त्वपूर्ण छ यो कार्यक्रम र यस्तो महत्त्वपूर्ण कार्यक्रममा शिक्षा विकास तथा समन्वय इकाइले सम्झेर मलाई आमन्त्रण गर्नुभयो र प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरेर आफ्नो भनाइ पनि राख्ने अवसर प्रदान गरेकोमा म आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यसै अवसरमा यो संस्थाको इसानको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु र यो चौथो महाधिवेशनको सफलताको शुभकामना दिन चाहन्छु। मलाई नारायण सरले सबै कुरा भन्नुभयो। अब सरकारी कुराहरू केही आउँछ कि भन्ने कुरा तपाईँहरूमा जिज्ञासा पक्कै पनि केही पनि छैन। धेरै कुरा गर्न अब समयले पनि दिएको छैन। यो समय परिस्थिति बुझेरै अगाडि बढ्न सकियो भने मात्रै सफल भइन्छ भन्ने हो। शिवखेडाको भनाइ छ, सबैले एउटै काम गर्छन्, जसले फरक तरिकाले काम गर्छ उसले जित्छ, फरक तरिकाले काम गर्न नसक्ने परम्परावादी मान्छे जहिले पनि हार्छ। यति नै हो। हामीले जे गर्छौँ फरक तरिकाले काम गर्न सक्यौँ भने हामी सफल हुन्छौँ। यो हामीले सोच्नुपर्ने विषय हो। त्यस्तै बिल गेट्सको कर्मचारी राख्ने पनि त्यस्तै सूत्र छ। सबैभन्दा अल्छी कर्मचारी उहाँले छान्नुहुन्छ। सबैभन्दा अल्छी कर्मचारी छान्यो भने त्यो अल्छी कर्मचारीले उपयुक्त प्रकारका जुक्ति निकाल्छ अरे, जुन जुक्तिमा बढी क्रियाशील पनि हुनु पर्दैन, लगानी पनि बढी गर्नु पर्दैन। त्यसकारण हरेक विषयवस्तुका आफ्ना विशेषता हुन्छन्। ती विशेषताहरूलाई हामीले यदि विचार गरेर समय र परिस्थितिलाई चिनेर अगाडि बढ्यौँ भने यो गन्थन गर्नुपर्छ भन्ने मैले ठान्दिनँ। त्यसैले साथीहरू पक्कै पनि त्यो दृष्टिकोणका साथ अगाडि बढ्नुभएको होला। त्यो हिजोको अनुभव र भोलिको दिनमा पनि हिँड्नुहुन्छ मलाई त्यो लागेको छ। मैले पेसागत सङ्गठन भइसकेपछि हरेक पेसागत सङ्गठन, म पनि कुनै बेला कुनै पेसागत सङ्गठनको पदाधिकारी थिएँ। पेसागत सङ्गठन स्वभावले आफ्नो पेसाप्रति उत्तरदायी हुन्छन्। पक्कै पनि इसानले संस्थागत विद्यालयसँग सम्बन्धित आफ्ना विविध मुद्दाहरूलाई आफ्नो केन्द्रमा राखेर गतिविधि सञ्चालन गर्छ। त्यसमा धेरै विवेचना गरिराख्नुपर्ने विषयवस्तुहरू छैनन्। पक्कै पनि यहाँहरूले आफ्ना विद्यालयहरूको गतिविधिलाई व्यवस्थित गर्नेतिर लाग्नु भएको छ। ती गतिविधिहरू अझै बढी चुस्त दुरुस्त वैज्ञानिक हुनुपर्ने र अहिलेको प्रतिस्पर्धी जमानामा अझै बढी व्यवस्थित हुनुपर्ने चुनौतीलाई यहाँहरूले सामना गर्न सक्नुहुन्छ त्यो लागेको छ। किनभने मैले पूर्व अध्यक्षहरू देख्दा सबै काबिल अध्यक्षहरू देखेँ। पक्कै पनि यहाँहरूले त्यस्तो खालको नेतृत्व गर्नुभयो। अझै यही संस्थाबाट जनप्रतिनिधि पनि जन्मिनु भएको रहेछ, उपप्राध्यापक पनि जन्मिनु भएको रहेछ र अन्य धेरै क्षेत्रमा चाहिँ यसबाट हाम्रो भनौँ न असाध्यै आदरणीय जनशक्ति पनि पैदा भएको यो संस्था हो। त्यसैले यो भित्र मलाई लाग्छ उच्च नैतिक मूल्य मान्यताहरू छन् र यसले अब संस्कारित भएर आफूलाई अगाडि बढाएको होला। पक्कै पनि संस्कारित र उच्च मूल्य मान्यताहरूलाई अगाडि बढाउन सक्यौँ भने हामी कुनै पनि प्रश्न चिन्हबाट मुक्त हुन्छौँ। त्यसले यो कुरा हामीले सम्झिनै पर्ने हुन्छ। धेरै कुरा नारायण काजी सरले गर्नुभयो, मलाई लाग्छ त्यति पनि कुरा गर्न अब पर्दैन। र अहिले कता कता चाहिँ संस्थागत विद्यालयको नियोजनको लागि वा यसको बन्द गर्नेतर्फ राज्य लागेको हो कि भन्ने यहाँहरूको शङ्का छ। त्यो सम्भावना छैन, यो सम्भावना हुन सक्ने विषय पनि होइन। किनभने अहिलेको हाम्रो लोकतान्त्रिक राज्य व्यवस्था हो। लोकतान्त्रिक राज्य व्यवस्थाका आफ्ना किसिमका विशेषताहरू हुन्छन्, आफ्ना किसिमका सीमाहरू हुन्छन्। त्यसैले ती सीमाहरूलाई हामीले यदि विचार गरेर गयौँ भने हामीले विद्यालय चलाउन पाउँछौँ, यो कुरामा हामी दृढ हुनु पर्यो। यति हो कि अहिलेको जस्तो पूर्ण नाफामुखी ढङ्गले चलाउन पाउँछौँ कि पाउँदैनौँ भन्ने मात्रै प्रश्न छ। त्यसैले विद्यालय चलाउन पाउनु चाहिँ आफैमा र नपाउनुसँग चाहिँ फरक कुरा हो। विद्यालय एकैचोटि बन्द गर्ने र हाम्रो लगानी नै धराशायी हुन्छ भनेर यहाँहरूले चिन्ता गर्नुपर्ने अवस्था आउँछ भन्ने मैले ठान्दिनँ। त्यसैले अब तपाईँले पढाउने विद्यार्थीलाई, तपाईँले शुल्क लिने विद्यार्थीलाई यदि राज्यले बढी गर्न सक्यो भने भाउचर देला, त्यो भाउचरमा पढाउनु पर्ने दिन आउन सक्छन्, त्यो दिन आउनु पनि पर्छ फेरि। किनभने यदि त्यो दिन आयो भने कुनै बोर्डिङले बढी शुल्क लियो भन्न पनि पर्दैन, कुनै प्राचार्यले चाहिँ कुनै शिक्षकलाई नियुक्ति दिएन भन्न पनि पर्दैन।
कुनै विद्यार्थीलाई दण्ड दियो भन्न आवश्यक पनि छैन र भौतिक पूर्वाधार पुरा भएन वा भयो भनेर विवेचना गर्न जरुरी पनि छैन, पुरा भन्न क्राइटेरियनहरू केही पनि पुगेनन् भन्न पनि जरुरी हुँदैन। त्यसकारण राज्यले त्यो गर्न सक्यो भने त अब हामीले यो क्षेत्रबाट भन्ने भने ताली बजाउनु पर्ने कुरा हो। त्यसैले सबै साथीहरूले यसलाई स्वागत गर्नुपर्छ भन्ने ठान्छु मैले। हाम्रो संविधानले सबै बालबालिकालाई निःशुल्क तथा अनिवार्य शिक्षा, आधारभूत शिक्षाको प्रत्याभूति दिएको छ र त्यसलाई क्रमशः कानुनी व्यवस्था गर्दै अगाडि बढ्ने हो। भन्नुको मतलब लगानी सरकार केन्द्रित गर्ने हो, तर सञ्चालन कसले गर्ने भन्ने विषय चाहिँ अलग कुरा हो। त्यसकारण अब काठमाडौँको कुरा गऱ्यो भने काठमाडौँमा 82% बालबालिका अहिले संस्थागत विद्यालयमा छन्। अब यसलाई त्यति सजिलो गरी प्रतिस्थापन गर्ने कुरा चाहिँ सम्भव छैन। गोकर्णेश्वरकै भन्यो भने त्योभन्दा पनि मलाई लाग्छ 83-84% जति कति गोकर्णेश्वरमा। भनेपछि तपाईँहरूले काम गर्नेमा अधिकांश बालबालिका संस्थागत विद्यालयमा गइराखेका छन्। त्यसैले अब ती विद्यार्थीको एकैचोटि प्रतिस्थापन गर्ने भन्ने कुरा हुँदैन। त्यसमा साथीहरूलाई नआत्तिनु होला भन्ने मैले शुभकामना दिन चाहन्छु। हामी आत्तिन चाहिँ हुँदैन, काम गर्ने मान्छे त्यो आत्तियौँ भने चाहिँ धेरै पछाडि पर्छौँ। मलाई लाग्छ अलिअलि साथीहरू यो इसान अलि सानो भयो भनेर आत्तिनु भएको छ कि जस्तो लागेको छ। तपाईँहरू नआत्तिनुहोस्, कहिले पनि सुरु सानोबाटै हुने हो र सानो नभइकन ठुलो बन्नै सक्दैन। यो हाम्रो यो चाहिँ के अरे ध्रुव सत्य कुरा हो। त्यही हामी साना छौँ भन्ने होइन कि हामीले गरेको के छौँ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। अघि नै सरले भन्नुभयो, अब पोलिसीमा हामीले चाहिँ प्रभाव पार्न सक्छौँ, त्यस्तै गुणस्तरमा हामीले प्रभाव पार्न सक्छौँ, संस्कारयुक्त शिक्षामा हामीले प्रभाव पार्न सक्छौँ। त्यसबाट हामीले साख आर्जन गर्छौँ, त्यसबाट हामीले आर्जन गरेको साख भनेको हाम्रो सम्पत्ति हो। त्यसैले त्यो सम्पत्ति सिर्जना गर्नका लागि इसान सफल हुन्छ, मलाई त्यस्तो लाग्दछ। र अहिले कता कता हामी हाम्रो केन्द्रबिन्दुलाई बिर्सेका छौँ कि भन्ने पनि ठान्छु मैले। छलफल अन्यत्रतिर मोडिने गर्छन्, तर वास्तवमा छलफल विद्यार्थीका बारेमा हुनुपर्ने हो। हामीले पैदा गरेको विद्यार्थी कस्तो छ भन्ने बारेमा बढी छलफल हुनुपर्छ भन्ने ठान्छु मैले। ती विद्यार्थीहरूलाई कुन प्रकारको हामीले सहयोग गर्न सकेका छौँ त्यसको बारेमा छलफल गर्नुपर्छ। अघि हाम्रो प्राध्यापक सरले भन्नुभयो यो संस्थाले अब अलिकता सृजनात्मक कामतिर केन्द्रित हुनुपर्छ कि, मेरो पनि विचार त्यही हो। वास्तवमा हामी विद्यार्थीलाई केन्द्रबिन्दु बनाएर गरी हरेक गतिविधिलाई अलिक व्यवस्थित गरेर लानुपर्ने हुन्छ। विद्यार्थीलाई राम्रो पढाउन शिक्षकलाई तालिम दिनु पर्ला, विद्यार्थीलाई राम्रो पढाउन हाम्रा कक्षा कोठा सुविधा सम्पन्न बनाउनु पर्ला, उज्याला बनाउनु पर्ला, सफा बनाउनु पर्ला, अलि चौडा जमिनमा चाहिँ विद्यालय स्थापना वा सार्न पर्ने हुन सक्ला। त्यस्तै गरेर अन्य अब काउन्सिलिङका विषयवस्तुहरू पनि त्यहाँ थप्नु पर्ला, सुरक्षाका व्यवस्थाहरू मिलाउनु पर्ला। यस्ता कुरामा यदि हामीले ध्यान पुर्याउन सक्यौँ, अघि नै सरले गोकर्णेश्वरको स्थानीय पाठ्यक्रमको कुरा गर्नुभयो, अहिलेसम्म हामीले स्थानीय पाठ्यक्रम कार्यान्वयन गरेका छैनौँ। असाध्यै रमाइलो मान्नुहुन्छ होला, यहाँहरू माध्यमिक विद्यालय पनि चलाउनु भएको छ। अहिले भर्खरै अब यो सीको प्र्याक्टिकल अङ्क बुझाउने दिन आजसम्म थियो र धेरै साथीहरूले मलाई प्रश्न सोद्धाखेरि मैले नसोध्नुहोस् है भने भन्न बाध्य हुनु पर्यो। सर के अरे यो अप्सनल फर्स्ट सेकेन्डमा पनि प्र्याक्टिकल हुन्छ र यसमा त थ्योरी र प्र्याक्टिकल पो लेखेको छ भन्नुभयो। अब मलाई हाँसो लाग्यो कि अब आजसम्म अन्तिम दिन हो जसले प्र्याक्टिकल अङ्क बुझाइसक्नुपर्छ। अब त्यो प्रिन्सिपललाई थाहा छैन कि मैले पढाउने विषयमा प्र्याक्टिकल मार्क्स हुन्छ, थ्योरी र प्र्याक्टिकल कति कति हो भन्ने कुरा प्रिन्सिपललाई थाहा छैन। त्यसै गरेर संस्था अब हामीले संस्था चलाउने हो भने त्यो संस्थाको औचित्य मैले देख्दिनँ। प्याप्सन होस्, यङ प्याप्सन होस्, इसान जेसुकै होस्, तर अहिले कहाँनिर केन्द्रित भयो भने तपाईँहरू भिर नमान्नु होला। मैले फेरि सबै देखेको कुरा बोल्छु, बोल्दाखेरि कहिलेकाहीँ अब अलिकता पेच पनि हुन्छ, त्यो कतै जोडिएको पनि हुनसक्छ। हाम्रो केन्द्रबिन्दु भनेको अलि तडक भडकमा मात्रै गयो कि भन्ने मेरो ठोकाइ छ। अब पाठ्यक्रम नै थाहा भएन भने त यी संस्थाको के काम हो? अब अङ्क बुझाउने दिनै थाहा भएन भने अध्यक्ष भएको के काम हो? इसानको सबै साथीहरूले अङ्क बुझाउनु भयो बुझाउनु भएन थाहा छैन मलाई। यदि बुझाउनु भएको छैन र सूचना भएको छैन भने यो संस्थाको अब काम छैन, मैले यो भन्न सक्छु। तपाईँहरू धेरै सदस्य भएर के अर्थ रह्यो? किनभने जब त्यो संस्थागत रूपमा त्यो विद्यालयको हक हित र विद्यार्थीको बारेमा अब हामीले चाहिँ नि गलतै काम गर्न पर्ने हो जहिलेसुकै भने कति दिन गाली खाने, गाली खान पर्ने हो भने संस्थाको काम छैन। त्यसैले साथीहरूलाई यो मैले हार्दिकतापूर्वक भन्न चाहन्छु, हामीले यो संस्थामा जति पनि जोडिएका छौँ नि सूचना चाहिँ नि वान डोरबाट जाने वैज्ञानिक पद्धति प्रविधिको चाहिँ उपयोग गरिदिनुहोस्। अब हामी विद्या सक्छौँ, अहिले प्रविधि भने इन्टरनेट छ, इमेल छ, फेसबुक छ, त्यसमा ट्विटर छ, अनेक छ। एकजनाले थाहा पाउने बित्तिकै तपाईँको मेम्बरमा सेयर गरिदिनु न, यति गतेसम्म यो गर्नु होला भनेर गर्न सकिन्छ।
हिजो मात्रै एउटा संस्थाको, मैले नाम भन्दिनँ, एउटा संस्थाको चेयरले सबै विद्यालय आफ्नो सदस्यलाई चाहिँ नि प्र्याक्टिकल मार्क्स फलाना विषयको प्र्याक्टिकल मार्क्स पनि 25 हुने हुनाले पठाउनु होला भनेर लेख्नु भएको छ। अब त्यहाँ भन्दा चाहिँ नि अब त्यो लज्जाबोध के हुन्छ ल भन्नु त। त्यसैले यो चाहिँ गर्न हुँदैन। त्यस कारण अब हामी संस्थागत रूपमा हेर्ने हो भने हाम्रो केन्द्रबिन्दु भनेको बालबालिका नै हुन्, उनीहरूको हित हो, त्यतातिरै हामी जानुपर्छ। अरू व्यवस्थापकीय कुरा, प्रशासनिक कुरा ती आउँदै जान्छन्, त्यसको लागि चाहिँ हाम्रो संस्था लड्दै जान्छ, बहस पैरवी हुँदै जान्छ। पार्लियामेन्टमा पनि हाम्रा प्रतिनिधि छन्, अब स्थानीय तहमा हाम्रा प्रतिनिधि छन्, सबै ठाउँमा जो पनि बोल्न सक्ने अवस्था छ। तर कक्षा कोठाभित्र गएर बोल्ने अवस्था अहिलेसम्म भएन। त्यसको लागि अब हाम्रा संस्थाले काम गर्नुपर्छ। यो मैले देखेको अलिकता चाहिँ नि यो विषय अलिक बढी क्रिटिकल भएको छ र मलाई अब एक दुईवटा चाहिँ नि यहाँ देखायो तपाईँ छक्क पर्नुहुन्छ। बढी होमवर्क दियो, हाम्रो बच्चाले बान्ता गर्न थाल्यो सर, नियन्त्रण गरिदिइहाल्नु पर्यो भनेर आएको छ सर। अब हाम्रोमा नपर्ला। अब नर्सरीलाई चाहिँ नि अब तपाईँको चाहिँ जति गरेर सुकै चाहिँ 4 पाना चाहिँ होमवर्क दिएर पठाइदिएपछि के हुन्छ? होमवर्क भनेको के हो भन्ने नै बुझेन विद्यालयले, शिक्षकले। होमवर्क भने त विद्यार्थीले जानेको कुरालाई अभ्यास गर्ने बाटो हो नि त। त्यसैले हाम्रो बच्चा कुन उमेरको छ त्यसलाई के गर्ने भन्ने कुरा चाहिँ भएन। र यदि त्यस्तो हुँदै गयो भने भोलि बिहान हामी कमजोर हुन्छौँ। त्यसकारण हामीले मनोवैज्ञानिक हेर्नु पर्यो, आर्थिक पाटो हेर्नु पर्यो, सामाजिक पाटो हेर्नु पर्यो, भोलिको विकासका सम्भावनाहरूलाई हेर्नु पर्यो। यो सबै कुरालाई हेरेर अगाडि बढ्यो भने हामी सफल हुन्छौँ। त्यसैले हाम्रो पेसागत सङ्गठनको काम पनि त्यही नै हो। अरू पेसागत सङ्गठनको अब पिकनिक गर्नु, छलफल गर्नु, अब यी कुराहरू चाहिँ नि तपाईँको आफ्नो सङ्गठनलाई अझ बढी चुस्त दुरुस्त बनाउन, सक्रिय बनाउनका लागि आवश्यक होला, तर पनि पेसागत रूपमा यसले काम गर्दैन। पेसागत रूपमा काम गर्ने भनेको प्राविधिक रूपमा हामीले गर्न सक्ने कुराहरू नै हुन्। ती कुराहरू गर्न सक्यौँ भने पक्कै पनि राम्रो हुन्छ। सबै साथीहरूलाई मेरो शुभकामना छ।
त्यसै गरी हाम्रा आजका अतिथि तारापति सरलाई पनि त्यसै गरी हाम्रो शेषकान्त सरलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा आजका सभाध्यक्ष एवं अध्यक्षलाई हाम्रा विशिष्ट अतिथि नारायण काजी सरलाई मायाको चिनो प्रदान गरिदिनु हुन। त्यसै गरी कपन अनलाइनका हाम्रा विकलजीले पनि हाम्रो
कार्यक्रमको अन्त्य गर्नका लागि म यहाँ उभिरहेको छु। साथीहरू, हामी करिब 1.5 घन्टादेखि यो सभा हलमा हामी यहाँ उपस्थित छौँ। आज यस हलमा उठेका थुप्रै प्रश्न, थुप्रै विचार हाम्रा संस्थाका महासचिव तथा आजका विशिष्ट अतिथि, प्रमुख अतिथिद्वारा हामीले धेरै नै कुराहरू यहाँ थाहा पाइसकेका छौँ। ईशानका धारणाहरू पनि हामीले स्वागतको क्रममा थाहा पाइसकेका छौँ र साङ्गठनिक प्रतिवेदनमा पनि हामीले थाहा पाइसकेका छौँ। त्यसकारण मैले कार्यक्रमलाई लामो भन्दा पनि अहिले पछिल्ला बन्द सत्रका कार्यक्रम र शुभकामनाका कार्यक्रमहरूको बिचमा उठेका प्रश्नहरूको मैले उत्तर दिनेछु र केही सङ्गठनका कुराहरू राख्नेछु। तर यो पहिलो सेसनमा मैले आफ्नो ईशानका केही कुराहरू राख्ने प्रयास गरिनँ, किनकि कार्यक्रम छोट्याउनु पनि छ। त्यसकारण तैपनि यहाँ आज शिक्षाका प्रमुख व्यक्तित्वहरू हाम्रो सामु हुनुहुन्छ। महासचिवले आफ्नो प्रतिवेदनमा सम्पूर्ण हाम्रो संस्थाले, कार्य समितिले विचार विमर्श गरेर लामो समय प्रतिवेदनमाथि लामो छलफल गरेर पारित गरेर यहाँ आज प्रस्तुत भएको छ। त्यो संस्थाको आधिकारिक धारणा पनि हो। बन्द सत्रमा उठ्ला केही प्रश्नहरू अपुग पनि हुन सक्छ, त्यसलाई समेट्दै विधानलाई हेर्दै हामी अगाडि बढ्नेछौँ र संस्था स्थापनाको यो 13औं 14औं वर्षमा आइपुग्दा जुन रूपमा हामी आइपुगेका छौँ त्यो अघि नन्दलाल सरले भने झैँ तपाईँहरू नडराउनुहोस् भन्ने शब्दभित्र हामी राष्ट्रिय रूपमा हाम्रो पहुँच नपुगे पनि हाम्रा कार्यक्रमहरूले हामी अगाडि छौँ। हाम्रो सङ्गठनको स्वरूपले हेर्दा हामी राष्ट्रिय रूपमा छौँ। कुनै पनि सङ्घ सङ्गठन सञ्चालन हुँदा सरले भने चाहिँ सुरुमा सानो हुन्छ र त्यसले बिस्तारै ठुलो रूप लिन्छ। त्यही क्रममा हामी छौँ। साथीहरू, तपाईँहरू सबैजनालाई मेरो यो 3.5 वर्ष झन्डै 4 वर्ष कार्यकालमा मैले गरेको नेतृत्व, सामूहिक नेतृत्व जुन छ त्यो हामीले महासचिवको प्रतिवेदनमा सम्पूर्ण कार्यक्रमहरू नआए पनि जति पनि कार्यक्रमहरू गरेका छौँ त्यो सुन्दर कार्यक्रमहरू छ र राष्ट्रिय सवालमा, नीतिगत सवालमा हाम्रा केही कुराहरू माथि पुग्न सकेका छैनन्, तापनि हामी यसको क्रममा हामी लागि परिरहेका छौँ। आगामी दिनमा हामी बलियो स्वरूपका साथ हाम्रो अस्तित्व स्थापित गर्दै अघि बढ्ने कुराहरू म यहाँ राख्दै आजको यो पहिलो सेसनको कार्यक्रम सक्नुभन्दा अगाडि यसरी यो पहिलो सेसनको कार्यक्रममा यसरी शोभा बढाई कार्यक्रमलाई महत्त्व दिई कार्यक्रमलाई सफल, पहिलो सेसनको कार्यक्रम सफल बनाउन हाम्रो निम्तोलाई स्वीकार गर्दै आउनु भएका प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य अतिथिहरूलाई विशेष धन्यवाद दिँदै अब पहिलो सेसनको कार्यक्रम सक्ने भन्दा अगाडि अब दोस्रो सेसनको कार्यक्रमलाई निर्वाचन मण्डलको आवश्यकता भएको हुनाले मैले निर्वाचन मण्डल पनि घोषणा गर्दै पहिलो सेसनको कार्यक्रम म समाप्त गर्न चाहन्छु। यो दोस्रो सेसनको निर्वाचन मण्डलका लागि डाक्टर खड्गनारायण श्रेष्ठको अध्यक्षतामा यो र भूपाल कडरिया, त्यसै गरी पूर्व संस्थापक किसानका अध्यक्ष सन्तु खड्काको 3 जनाको समितिको घोषणा गर्दै पहिलो सेसनको कार्यक्रम समाप्त भएको र हामी अन्य कार्यक्रममा जुट्ने भन्दै म आफ्नो पहिलो सेसनको कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
उपाध्यक्ष मदन रेग्मी, ब्राइटल स्कुल। त्यस्तै उपाध्यक्ष साधना खतिवडा, महिला उपाध्यक्ष अगाडि आइदिनु होला। महासचिव कुमार अधिकारी, प्रज्ञा सपन स्कुल। सचिव बुद्ध श्रेष्ठ, नेपाल स्कुल। सहसचिव गणेश प्रसाद खतिवडा। कोषाध्यक्ष प्रकाश नगरकोटी, अलमाइटी स्कुल सहसचिव सर गणेश प्रसाद खतिवडा। कोषाध्यक्ष प्रकाश नगरकोटी सर, ग्रिन तारा। सहकोषाध्यक्ष थानेश्वर भूषाल सर, बालबाटिका। त्यस्तै गरी सदस्यहरूमा रमेश कार्की सर, सिएम पाठशाला, गुरुप्रसाद लुइटेल, लिभिङ वर्ल्ड, अर्थमान तामाङ, मेरो ब्याङ्क, प्रभात प्रधान, जोरपाटी विलिभर्स, मोहन मल्ल, हेडमास्टर एकाडेमी, लक्ष्मी प्रसाद भट्टराई, बाल सञ्चार र सुवर्ण प्रसाद पुलामी, एकता टेक्निकल स्कुल छान्नु भएको छ। त्यस अर्थमा सम्पूर्ण प्रतिनिधि स्कुलहरूलाई समेत हार्दिक बधाई दिँदै नवनिर्वाचित कार्य समितिका सम्पूर्ण पदाधिकारीहरूको कार्यकाल सफल रहोस् र उहाँहरूलाई अबिर जात्रा सहित होली।